अपरेसन गर्नुपर्ने छ तपाईँको।
हजुर।
अनि जनउत्थानले तपाईँलाई कति पैसा दिएन?
पैसा त मेरो अब 46,000 छ, अस्ति आउँदा 44-46 हजार कति छ भन्नुभएको थियो।
हजुर हजुर, यहाँ रहेछ अफिस।
त्यतिखेर अब अन्दाजमा त्यतिखेर चाहिँ 46,000 भने हो कि 44,000।
कति समय भयो तपाईँलाई पैसा नदिने?
यसको बस्न बसेको त 6 वर्ष 7 वर्ष हुन लाग्यो मेरो।
खुट्टा यस्तो दुखिरहेको छ तपाईँको, अपरेसन गर्नुपर्ने छ, पैसा ल्याउनु भन्दा दिएन।
हजुर हजुर। अनि 23 कति भन्नुभयो, अब 23 कति घर नआउने अरे उहाँहरू होइन।
ए अँ
अनि उहाँले गर्दाखेरि पनि अब उहाँ नआउने, म यहाँ आउन टाढा भयो, मलाई समस्या पर्यो, त्यसले गर्दाखेरि हो।
हजुर हजुर।
हजुर।
यहाँ हामी जनउत्थान सटरमा धन्दा चलिरहेछ, यहाँ ठ्याक्कै आइपुगेका छौँ। जनउत्थान सामुदायिक लघुवित्त, यसले चाहिँ पैसा दिएन, बचत पैसा दिएन, के रहेछ हामी बुझ्दैछौँ है त। के अरे म्याम, म मेघराज पौडेल है, नागरिक बचाउ महाअभियान चितवन जिल्लाको अध्यक्ष र हाम्रो प्रतिमा भन्नुभयो होइन, प्रतिमा कार्की, उहाँको चाहिँ बचत पैसा रहेछ, बचत पैसा दिनु भएन भन्ने कुरा आयो, के हो खासमा कुरा, ल भन्नु त म्याम।
प्रतिमा कार्की, मैले फोन गरेको हजुरले अस्ति नै
तपाईँहरूले यस्तो हो कि बच्चाहरूलाई के भनेको छ भने हाम्रो एउटा मिटिङ हुन्छ, अब मिटिङको दिनमा चाहिँ आउनु, मिटिङको दिनमा चाहिँ गरिदिन्छु भनेको छ।
सुन्नु, फेरि मैले भनिहालेँ, मेरो अब 1.5 हप्तामा मेरो अपरेसन गर्नु होइन, मैले 20 गतेभन्दा अगाडि मैले अपरेसन गर्नु भने अनि उहाँले भन्नुभयो अब म पैसा लिन म आउने हो कि उहाँहरूले मलाई म ल्याइदिन्छु भन्न पर्यो। एउटा समस्या त मेरो त उपचार हुन पर्यो नि त पहिला त। यहाँ त मैले बचत तिरेको छैन, 1 वर्ष भयो,
के उपचार ठुलो कुरा हो कि तपाईँहरूको बचत झिकेर दिनलाई के कुन प्रायोरिटी के दिनुहुन्छ तपाईँहरूले व्यवहारिक रूपमा, ल भन्नु त अरे।
उहाँको तपाईँको जति ऋण दिँदा मासिक त्यति पैसा हुन्छ, समूहको पैसा हुन्छ।
मैले तिरेको छैन एक।
सुन्नु न, तपाईँको बुझेन उहाँले मासिक बचत हुन्छ, तपाईँले पैसा उहाँले ऋण दिँदाखेरि पैसा उहाँले ऋण दिँदाखेरि तपाईँको खाताको भिडियो गर्नुभएको छ, उहाँले बुक हुन्छ है।
हजुर अँ भन्नु अँ म मङ्सिरमा नि आएको छु यहाँ सर, मेरो बुढा लिएर म मङ्सिरमा आएको थिएँ। त्यतिखेर मेरो बाबु 1 वर्षको बच्चा छ, म आउँदिनँ भन्दाखेरि तपाईँले के भन्नु नि, यहाँ तपाईँहरूसँग बसेको एकजना साथीले पैसा दिनु भएन, उहाँ नआएकोसम्म उहाँले पैसा नतिरेसम्म तपाईँले पैसा दिनुहुन्न भनेर भन्नु, ल ठिक छ भन्नुभयो। अब अहिले त मेरो समस्याले गर्दा पैसा तपाईँहरूसँग माग्दाखेरि पनि तपाईँहरूले वास्तै नगरेपछि त तपाईँहरूले के हस्पिटल गएर उपचार गरिदिन पर्यो, तिर्दिन पर्यो त्यहाँको बिल, त्यो समस्या तपाईँले मिटिनु मेरो उपचार तपाईँले गरिदिनु भयो ठिक छ।
भन्नु न त्यो कति कति छ हिसाब हेरेर अहिले तपाईँले ल्याउनु भएको छ पैसा झिक्ने कागजातहरू?
अँ कागज त हामीले त कहाँ यहाँको पासबुक त हामीले बुझेकै छैनौँ नि उहाँको त,
ल पैसा चाहिँ अहिले उहाँको कति पैसा छ अहिले तपाईँले ल्याएको नि त, है उपचार गर्ने खर्च छ यो
होइन सर, यो अफिसमा आएर भिडियो गर्नु पर्छ।
भिडियो गर्न पर्छ सर, किन भोलि तपाईँहरूले यदि अहिले पैसा उहाँलाई चाहिँ दिनुभयो भने यो भिडियो रिलिज पनि हुँदैन, नत्र भने जनउत्थानले बचत पैसा दिएन भनेर भोलि जनउत्थानको र नागरिक बचाउ अभियानको कारबाहीमा पर्छ
किनभने मैले यहाँ ऋण खाएको पनि छैन। मेरो ऋण मैले कि मलाई ऋण दिनु भन्दाखेरि हामीले ऋण दिन सक्दैनौँ भनेर भन्नुभयो सर। हजुर
हाम्रो कुरा बुझ्नु, सुन्नु न, हाम्रो कुरा बुझ्नु, पैसा बचत फिर्ता नदिने हामीले भनेको छ, भनेको छैन है।
सर। ऋण आएन भने तपाईँको
सुन्नु, तपाईँ सुन्नु, इन्कारी
त्यो मलाई थाहा छैन, तर उहाँले उठेर
सुन्नु न,
मैले भने पछि म बस्दिनँ, मेरो
भनेको छ।
होइन, कुरा त कुरा सुन्नु बुझ्नु भनेर भन्नुभयो
बच्चा 1 वर्षको मेरो बच्चा छोडेर म आउन सक्दिनँ है भनिसकेपछि हजुर अँ मैले बुझ्छु।
ल भन्नुहोस् न, भन्नुहोस् सर, ल सुनौँ पहिला।
कि होइन। तपाईँको हामीले बचत फिर्ता दिन्न त भनेको छैन, दिन्छौँ होइन। र तपाईँलाई चाहिँ हामीले 15 दिनमा सुन्नु न, तपाईँलाई हामीले मानिटरिङ गराएर सबै सदस्यको गराएर तपाईँको सदस्यबाट प्ल्यान गर्ने निवेदन हुन्छ र चाहिँ तपाईँको चाहिँ हाम्रो समूहको मानिटरिङ हुन्छ होइन।
तपाईँहरूले समस्या के भन्नुभयो भने सुन्नु
सबैको चाहिँ तपाईँको उठाएर गर्ने, कसैले बचत राख्ने, बचत निर्णय गर्ने भन्ने कुरामा र व्यक्तिगत एउटा निवेदन हुन्छ, तपाईँको मानिटरिङ रिपोर्ट छ, प्रक्रिया हुन्छ। त्यो गरेर हामीले तपाईँको बचत फिर्ता दिन्छौँ।
सुन्नु, अनि त्यो तपाईँले भन्नुभयो होइन, अनि मलाई पैसा चाहियो,
होइन, त्यसको
पैसा राख्ने बेला पनि त्यही गर्नुहुन्छ तपाईँहरूले?
उपचार अगाडि चाहियो।
पैसा राख्ने बेला पनि पुरै निर्णय गरेर आएर पैसा राख्ने भन्ने
उहाँले चाहिँ अझ यो अपरेसन त हामी कसरी भनेको चाहिँ
आज
सुन्नु न सर,
5 वर्षको लागि भनेर बसेको भनेको, सरहरूले 5 वर्षको मात्रै भनेर लाग्नुभयो।
हो पैसा राख्दाखेरि पैसा र म तपाईँको बचत जम्मा गरेको थिएँ होइन।
होइन सर, एउटा बचत नागरिकले बचत किन गर्छ सर?
5 वर्ष आज कति वर्ष भयो खाता खोलेर हेर्नु त, म यहाँ बसेको कति वर्ष भयो।
बचत सुन्नु न, बचत गर्दाखेरि
ल तपाईँ ल यो जनउत्थानमा कति भयो तपाईँले जग्गा लाउनुभयो?
कहाँ यहाँ त म चाहिँ धेरै भएको 8 महिना जति भयो।
यहाँ जग्गा लाउनु
फोन गरे, फोन गर्दा रिसाउने होइन नि त तपाईँहरू त यहाँ बसेर त।
ल 8 महिना तपाईँले बुझ्नु भएको छ बचत किन गर्छन् जनताले यहाँ भन्नु त, बचत किन गर्छन् जनताले? किनकि आवश्यक परेको खण्डमा पैसा झिकेर आफ्नो गर्न टार्न सक्यो हो होइन?
त्यो हो, त्यो त्यसको लागि होइन।
अनि आवश्यक परेको खुट्टाको अपरेसन गर्नलाई मान्छेलाई पैसा खाँचो छ, तपाईँले पैसा रोकिदिने?
सुन्नु न, होइन ठिक छ कि तपाईँको पैसा लानु होला, कुरा त बुझ्नु न।
ल भन्नु न।
तपाईँको पैसा आवश्यक परेको बेलामा निकाल्न मिल्ने है, आफूलाई आवश्यक पर्दाखेरि निकाल्ने भन्ने प्रत्येक बचत खाताको प्रत्येक खाता छ र त्यो खाताको पैसा जति बेला निकाल्न मिल्छ, जति बेला राख्न मिल्छ है।
त्यसमा त धेरै 2-4 हजार उपचार हुन्छ त मेरो।
हो, त्यो हो, त्यो त तपाईँले बुझ्नु पऱ्यो नि त, त्यो नियम
बुझ्न पर्यो भने म बस्दै बस्दिनँ भनेपछि तपाईँले दिन पर्यो नि त त्यो त।
अब उहाँलाई उन्मुक्ति दिन पर्यो। तपाईँले कति बचत छ त्यो बचत फिर्ता गरेर उहाँलाई निकालिदिनु र सदस्य नराख्नेलाई निकालिदिनु।
म त्यतिखेर मङ्सिरमा नै आएको छु।
निकाल्ने भनेको छैन त।
उहाँले भन्नुभयो कि 23 कति भन्नुभयो, 23 कति त हुँदैन नि त।
तपाईँलाई यहाँबाट हामीले निकालिदिन्छौँ होइन, उहाँलाई हामीले
म हस्पिटल जाने मान्छे कि तपाईँहरूले त्यहाँ
के कुराले रोकियो, के कुराले रोकियो सर?
निकालिदिन्छौँ। समूह बैठक हुन्छ एक दिन, एक गते।
अब हामी आयौँ नि सर, नागरिक बचाउ अभियान चितवन जिल्लाको सिङ्गै अध्यक्ष आएको छ सर। अब मान्छे अझै जनता चाहिने हो भने म लिएर आउँला, केही भएन। तर यो अहिले चाहिँ एउटा सल्लाह गरेर सिद्ध्याउँ, सल्टाउँ, सर्ट आउट गरौँ भनेर आएको। अब तपाईँले के गर्नुहुन्छ ल भन्नु?
सल्लाह के हो भने तपाईँको चाहिँ जुन 1 गते गतेको बैठक हुन्छ, सल्लाहमा माइनोरिटी हुन्छ, यसको माइनोरिटी हुन्छ होइन,
त्यहाँ त अब कति छन् कति छैनन्।
होइन, बैठक हुँदैन सर। अब बैठकमा गएर निर्णय गर्नु अहिले नै उहाँलाई उपचार भोलि गर्नुहुन्छ, उहाँले भोलि गर्नुहुन्छ,
यसको बैठक हुन्छ। यहाँ चाहिँ तपाईँको
मेरो त पैसाले मात्रै रोकिएको सर।
पैसा छैन अहिले। उहाँको बचत दिनु न, तपाईँले आफ्नो पैसा दिनु होला होइन नि।
म मात्रै तपाईँले मैले उपचारको कागज पनि देखाउँछु, मैले एमआरआई गरेको कागज पनि देखाउँछु। मेरो खुट्टाको लिगामेन्ट गएको भएर के अरे त्यो च्यातिएको भएर डक्टरले आजभन्दा भोलि, भोलिभन्दा पर्सि तपाईँले 1.5 महिना 6 महिनाभन्दा अगाडि लगिहाल्नु भने किन मलाई तल माथि गर्नु हुँदैन सर। म त मेरो फेरि एक त मेरो घरमा सानो बच्चा छ, म यहाँ गाडी चढेर अटोमा आएको छु, म सानोतिनो म्याजिक चढेर पनि यहाँ लोकल गाडीमा आएको छैन।
होइन, अहिले यहाँ पनि आउनु भएको छ। अब यो तरिकाले तपाईँहरूले पैसा दिनु भएन भने भोलि यो लघुवित्त डुब्दैछ भनेर हामीले प्रचार गर्नुपर्ने हुन्छ, जबरजस्ती भन्नुपर्ने हुन्छ। अनि त्यसपछि जनताले तपाईँको पैसा ऋण तिर्दैन र तपाईँको चाहिँ भोलि गएर बचत तपाईँको उठ्दैन, के हुन्छ अनि तरिका?
फोन गर्दा फोन उठाइदिनुहुन्न, रिसाइदिनुहुन्छ। त्यो हो त तपाईँहरूको। तपाईँ बेलामा पैसा कमाउने बेलामा मान्छे चाहिँदाखेरि टोल टोल जानुभयो, त्यो होइन नि त।
पैसा नमाग्दा तपाईँहरूले टोल टोल जाने, अफिसमा आउँदा पनि पैसा नदिने गर्दाखेरि त मान्छेको एउटा व्यवहारिकता पनि त हेर्नु पऱ्यो नि।
म आज बिरामी भएको
मान्छेले त किन जनताले किन लघुवित्तमा लगानी गर्छ?
होइन, मैले सर यहाँभन्दा अगाडि मैले उहाँहरूलाई फोन गरेर टर्चर पनि दिएको छैन। मैले उहाँलाई फोन गरेर बारम्बार यहाँ फोन यहाँ छ नम्बर, मैले उहाँलाई फोन गरेर बारम्बार मैले उहाँहरूलाई टर्चर दिएको छैन।
जनताले लघुवित्तमा किन पैसा हाल्छ?
मेरो उपचार हुन पर्यो, मलाई मेरो पैसा यहाँ छ, मेरो यसरी फसेको सर, म दिन्छु कि ऋण दिनुहोस् कि मलाई बचत दिनुहोस् भन्दाखेरि 23 कति भन्दा मेरो
होइन, ऋण होइन, तपाईँले बचत आफ्नो बचत लिनै सिद्धियो। यहाँ ऋण किन लिने र?
फेरि एक वर्ष मैले तिरेकै छैन सर।
तपाईँले ऋण लिनुभयो भने यहाँ अर्को आपत आइलाग्छ, फेरि घर घर गएर टर्चर गर्नुहुन्छ फेरि उहाँहरूले। हामीलाई थाहा छ नि त उहाँहरूको बानी व्यवहार त। लघुवित्तहरू त यतिसम्म गइरहेको छ, सटर सटरमा खुलेर।
म बस्दिनँ भनेर नि आएको हो कि यहाँ मङ्सिर महिनामा आएको छु, मेरो श्रीमान लिएर आएको छु, बच्चा पनि।
उहाँ सर नै हुनुहुन्छ। ल हेर्नुहोस् त, प्रमुख यहीँ अब यो यस्तो तरिकाले एउटा सटरमा सब चलाएर बस्नु भएको छ।
फोन गऱ्यो भने बाहिर बाहिर भन्नुहुन्छ, अनि अफिसको मेन फोन नम्बर ल्याउनु भन्दाखेरि म अफिसबाट हो भन्नुहुन्छ। त्यो हो, यो अफिस चलाएर बसिसकेपछि हामी अन्त पनि त बसेछौँ नि, मेरो पनि त छ नि अन्त यो जस्तो, तर यहाँ मात्रै यस्तो दिएको मैले चाहिँ।
यस्तो हो कि दिदी, हजुरलाई गर्दै नगरेको नगर्ने भने होइन है।
सुन्नु, मैले तपाईँले होला है, तपाईँको नम्बर मसँग होला होइन, तपाईँ मलाई फोन गरेर तपाईँले के भन्नु नि, मलाई बेलुका फोन गर भन्नुभयो। म तनावमा छु, म घरबाट सर म माइत जाँदाखेरि गाडीमा तल खुट्टा झुन्डाएर हिँड्न हुँदैन धेरै।
तपाईँको त्यो भिडियो चाहिँ यहाँ डिलिट गर्नु,
त्यो होइन, भिडियो डिलिट गर्न अनिवार्य छैन, हामी नहालौँला, केही फरक।
होइन, डिलिट गर्नु, डिलिट गर्नु।
तपाईँ हामीसँग तपाईँ
हाम्रो अगाडि डिलिट गर्दा हामी पैसा दिए